सर नमस्कार।
नमस्कार।
हामीसँग आज बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत वीरेन्द्र कँडेल सर हुनुहुन्छ। उहाँसँग बाँके राष्ट्रिय निकुञ्जले गरेका काम र त्यसले आम जनमानसमा एउटा नयाँ लहर के ल्याएको छ भन्ने सन्दर्भमा हामी कुराकानी जोड्ने प्रयास गर्नेछौँ। सर, अब यहाँको पहिले सुरुवातमै म के जोडेँ भने यहाँले एउटा नयाँ खालको योजना सार्नु रहेछ। हरेक हाइवेमा कमसेकम 15-20 मिटर चाहिँ नि झाडीहरू सफा गर्ने। त्यो झाडीहरू सफा गर्दै गर्दाखेरि त्यो झाडीहरू एक ठाउँ जम्मा भएको छन्, त्यो सुकिरहेछ। त्यही झाडीमा आगो लाग्यो भने के गर्ने भनेर त्यो झाडीलाई पन्छाउने कुनै प्रयास हुँदैछ?
यसलाई अब हामीले यस्तो गर्छौँ, अब त्यसलाई चाहिँ यो काटिएको हरिया झाडीहरूलाई हामीले सुक्न दिएका हौँ र सुकेपछि त्यसलाई हामीले चाहिँ प्रिस्क्राइब बर्निङ भनेको एउटा नियन्त्रित किसिमले हामी आगो लगाउँछौँ र त्यहाँ झरेका अहिले झरेका पात पतिङ्गरहरू लगायतका अरू चाहिँ जुन बर्निङ मेटेरियल जुन जल्ने पदार्थहरू छ त्यसलाई पनि हामीले अहिले चाहिँ अब एकदमै अब हाम्रो सबै कन्ट्रोलमा हामी राखेर आगो लगाउँछौँ र त्यसलाई चाहिँ नियन्त्रित आगो लागेको प्रयास गर्छौँ। त्यो पनि एक किसिमको व्यवस्थापनको एउटा टुल हो भन्ने हामीले बुझ्नु जरुरी छ र जसले गर्दाखेरि भोलि आगो लागि नियन्त्रणमा त्यसले ठुलो सघाउ पुर्याउनेछ।
अब यहाँले त्यो जुन 10-15 मिटरको जुन डिस्टेन्समा झाडी सफा गर्नुभएको छ, त्यो झाडी सफा गर्दै गर्दाखेरि भोलि मानव र वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा यसले धेरै ठुलो प्रभावकारी कदम चाल्छ भन्ने जस्तो लाग्छ लाग्दैन?
हामीले सुरुवात गरेकै त्यही उद्देश्यको लागि हो। हजुरले जुन भन्नुभएको छ त्यही उद्देश्यको लागि हामीले सुरुवात गरेका थियौँ र पहिला हामीले दुईवटासम्म अब्जेक्टिभ यसले मिट गर्छ कि त्यसलाई चाहिँ गरौँ भन्ने हामीले प्रयास गऱ्यौँ। र दुईवटा अब्जेक्टिभ के थियो त भन्दा ठ्याक्कै हजुरले भने जस्तै एकदमै हाइवे अथवा बाटोको छेउमै झाडी भयो भने त्यो झाडीमा जनावर लुक्ने चान्सेस एकदम हाई भयो र त्यहाँ कहिले कहिले चाहिँ ट्राफिकहरू अथवा यात्रुहरूले आफ्नो चाहिँ साधन रोकेर एकछिन आराम गर्दा अथवा चाहिँ रेस्ट गर्दा अथवा हल्का फुल्का रिफ्रेस हुँदाखेरि त्यति नजिकै झाडीबाट तिनीहरूलाई जनावरले एट्याक गर्ने, आक्रमण गर्ने चान्सेस एकदम उच्च हुने हुनाले त्यो झाडी त्यहाँबाट हटाइदियो भने त लुक्ने चान्सेस कम भयो र त्यसपछि मानवीय आक्रमण पनि एकदम कम घट्ने भयो र मानवीय क्षति पनि कम हुने भयो भन्ने एउटा त्यो उद्देश्य परिपूर्ति गर्ने। र अर्को चाहिँ जुन जनावर झाडीमा लुकिराख्दाखेरि उसले फ्याट्टै रोड क्रस गर्न खोज्यो भने पनि त्यो बेलामा अल अफ सडन कसैले पनि नदेख्दाखेरि एक्सिडेन्ट हुने चान्सेस बढ्छ, रोड किल हुने चान्सेस र इभन रोड किलको माध्यमबाट त्यो गाडी नै एक्सिडेन्टमा परेर जनताकै जीवनमा हानि नोक्सानी पनि हुनसक्छ। र यसलाई पनि न्यूनीकरण गर्न यसले सघाउ पुर्याउँछ होला भन्ने हामीले चाहिँ लगभग 15 देखि 20 मिटर, हामीले त अझै 50 मिटर जति खोज्यौँ सकेनौँ, बजेटको अभाव। यो कमसेकम यो चाहिँ जिरो बजेटमा हामीले काम गरेको, अलिकति बजेट भए हामीले राम्रै काम गर्थ्यौँ। त्यो उद्देश्यले पनि हामीले के गर्यौँ त भन्दाखेरि हामीले चाहिँ झाडी फाँड्यौँ र त्यो दुइटै उद्देश्य मजाले परिपूर्ति पनि भयो भने त्यो बाहेकको अर्को दुईवटा उद्देश्य पनि परिपूर्ति भएको देखिन्छ। एउटा अर्को के त भन्दाखेरि हाइवेमा हिँड्दाखेरि मान्छेले चाहिँ चुरोट खाला, सलाइले कोरेर आगो फालिदेला, त्यो बेलामा झ्याप्प चाहिँ अचुको झाडी भएपछि बर्निङ मेटेरियल भएपछि चाँडोभन्दा चाँडो आगो सर्किन सक्छ र आगोलाई हुनसक्छ, जङ्गल ध्वस्त हुनसक्छ भनेर हामीले त्यसलाई पनि न्यूनीकरण गर्न सक्यौँ। भने अर्को सफा गरेको ठाउँमा चाहिँ पहिला बोतलहरू, प्लास्टिकका बोतलहरू प्रशस्त फालिन्थ्यो, फोहोर गरिन्थ्यो, सोलिड वेस्टहरू प्रशस्त देखिएको थियो, तर सफा गरेपछि यसमा पनि न्यूनीकरण भएको हामीले पायौँ। यसरी चारवटा अब्जेक्टिभ हामीले तत्काल यो हाइवे क्लियरेन्सबाट, बुस क्लियरेन्सबाट चाहिँ हामीले उपलब्ध हासिल गरेको देखेका छौँ।
सर, अब यही मानव र वन्यजन्तु न्यूनीकरण सन्दर्भमा अहिले फागुन 21 गते भएको निर्वाचनमा जति पनि क्यान्डिडेटहरू हुनुभयो, प्रतिनिधि सभाका उम्मेदवारहरू र त्यो सँगसँगै समानुपातिक उम्मेदवार सबैले आफ्नो मेनिफेस्टोमा के राख्नु भने हामी मानव र वन्यजन्तु न्यूनीकरण अथवा चाहिँ नि बाघले जसरी आक्रमण गरेर मानवको चाहिँ हत्या गरिरहेको छ त बाघले आक्रमण गरेर मानवको चाहिँ मृत्यु भइरहेछ, त्यो न्यूनीकरणमा हामी प्रयास गर्छौँ र माथि चाहिँ यो कुरालाई बढी फोकस गर्छौँ भनेर राखेका छौँ। साँच्चै यो मानव र वन्यजन्तु न्यूनीकरण गर्नको लागि हामीले के के उपायहरू अपनाउनु पर्छ र त्यो उपायहरू अपनाउनुको लागि हामी कहाँ स्रोत र साधनको व्यवस्थापन के कति हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अति नै यो गहन प्रश्न सोधिएको छ हजुरले। वास्तवमा वन्यजन्तु व्यवस्थापनमा सबभन्दा ठुलो देखेको चुनौती पनि अहिलेको मानव वन्यजन्तु जन्तु बिचको द्वन्द्व नै हो। द्वन्द्व भन्छौँ हामीले, तर वास्तवमा हामीले यसलाई चाहिँ सहअस्तित्वको कुरा हामी कुरा गरिरहेछौँ। अब यसलाई हामीले न्यूनीकरण गर्छौँ, हामीले न्यूनीकरण गर्नुपर्छ, यसको नियन्त्रण सबै निकुञ्जले गर्नुपर्छ भन्दै गर्दाखेरि हामीले के विचार गर्नु पर्यो भने यो यति गहन काम हो, यति जटिल कार्य हो, जुन कुनै एउटा सिङ्गल व्यक्ति, सिङ्गल एजेन्सी अथवा कुनै निकायले मात्रै गरेर पार लाग्ने विषय होइन।
त्यसले गर्दा यसको लागि त हामी सम्पूर्ण माथिल्लो तहदेखि तल्लो तहसम्मका स्थानीय तह, प्रदेश तह, सङ्घको तह, अरू विभिन्न जिल्लास्थित विभिन्न चाहिँ हजुरको चाहिँ संरक्षण कर्मीहरू, लाइन एजेन्सिजहरू र गैर सरकारी सङ्घ संस्थाहरू, संरक्षण सहायता सङ्घ संस्थाहरू, समग्र सम्पूर्ण हामीले चाहिँ के भन्छौँ, नागरिक समाजकै यो दायित्व हो भन्ने हामीलाई लाग्छ। र यो भन्न सजिलो छ, गर्न धेरै गाह्रो छ। यसको धेरै पाटाहरू छन्, यसमा धेरै पाटाहरूमा हामीले चाहिँ इन्टरभेन्सन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र किनभनेदेखि मानव वन्यजन्तु द्वन्द्व भन्ने बित्तिकै मान्छे र जनावर बिचको इन्टरफेस, साक्षात्कार हामीले चाहिँ त्यो हुन जरुरी छ। त्यो नभइकन त्यो सुरुवातै त्यहाँ हुँदैन। अब मानव र वन्यजन्तु बिचको साक्षात्कार अथवा एन्काउन्टर अथवा जम्काभेट कुन बेलामा हुन्छ, के कुराले इन्स्टिगेट गर्छ, के कुराले त्यसलाई बढावा गर्छ त भन्दाखेरि एक त के चाहिँ जनावर जङ्गल छोडेर, वासस्थान छोडेर गाउँ बस्तीमा आएको स्थिति हुनु पर्यो, और जनताहरू चाहिँ फेरि अथवा मान्छेहरू चाहिँ आफ्नो गाउँ बस्ती छोडेर जङ्गलभित्र छिरेको अवस्था हुनु पर्यो। यो दुईवटा अवस्थामा चाहिँ मान्छे र वन्यजन्तु बिचको इन्टरफेस बढ्न सक्छ र हो त्यो अवस्थालाई न्यूनीकरण गर्नको लागि हामीले त्यस्ता विभिन्न क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ। यसको एकदमै प्रभावकारी रूपमा गर्ने हो भने जसमध्येमा एउटा के हुनसक्छ त भन्दा बुँदागत रूपमा चार पाँचवटा विषयमा छलफल गरौँ थेमेटिकल्ली। एउटा चाहिँ तपाईँको वासस्थानको व्यवस्थापन उचित किसिमले गर्नु पऱ्यो, त्यो पनि स्पेसल्ली वन्यजन्तुलाई छुट्याएको स्पेसल जोन भन्नाले जुन निकुञ्ज आरक्ष हो त्योभित्र गर्नु पऱ्यो, जसमा तपाईँको घाँसे मैदान होला वासस्थानको कम्पोनेन्टमा, पानी पोखरीको व्यवस्थापनहरू होला र अरूलाई चाहिँ बस्ने सुत्ने बस्ने व्यवस्थाको कुराहरू होला, यी सबै मिलाउनु पर्ने भएको हुनाले र बाँकेको हकमा त अझै हामीसित घाँसे मैदान पनि कमी छ र यो चुरे भावर क्षेत्र भएको हुनाले सुक्खा क्षेत्र हो र झन् सुक्खा याममा त यहाँ पानी पाउँदै पाइँदैन सर्फेसमा हो। त्यस्तो बेलामा हामीले ठाउँ ठाउँमा वन्यजन्तुलाई पानी खाने पोखरीहरू निर्माण गरिदिने, पानीको व्यवस्था निरन्तर गरिदिने र ती आहारको खोजीमा जनावर गाउँ बस्तीमा नछिरुन् भन्ने एउटा उपाय त्यो गरिनुपर्छ भन्ने हामीलाई लाग्छ। अब कसै कसैले हामीले के गरेका छौँ भने सामुदायिक वनमा पनि घाँसे मैदान बनाइदिने, सामुदायिक वनमा पनि पानी पोखरी बनाइदिने, सामुदायिक वनभन्दा बाहिर कोरिडोरको क्षेत्रमा पनि हामीले वासस्थान व्यवस्थापनका क्रियाकलापहरू गर्ने। त्यो गर्दा के भयो त भन्दाखेरि जनावर त्यहाँ जाने, बस्ने, बसेर तिनीहरू चाहिँ रैथाने त्यहाँ भइदिने, रेसिडेन्सियल भइदिने। हो, जान हुन्न भनेको भने जान हुन्छ, तर एज अ ट्रान्जिएन्ट बाटोको रूपमा उनीहरूले प्रयोग गर्नु पऱ्यो, वासस्थानको रूपमा होइन। त्यो चाहिँ हामीले विचार गर्नुपर्छ भन्ने लाग्छ। र वासस्थान चाहिँ विशुद्ध रूपमा कोर एरियामै हामीले गर्न सक्यौँ भने एक त त्यो चाहिँ हामीले घटाउन सक्छौँ भने अर्को हामीले यहाँको स्थानीय जनताको आय आर्जन भनेर हामीले विभिन्न बाख्राका पाठाहरू, गाईहरू, भैँसीहरू वितरण गरिदिने, उनीहरूलाई पालन गर्न मलाई जोड दिने, आयोजन यसबाट गर्नुहोस् भनेर हामीले चाहिँ जोड दिएका छौँ। तर तिनीहरूले खानको लागि चाहिने घाँसहरू र त्यससँग चाहिने दानाका कुराहरूलाई हामीले जोड्न सकेका छैनौँ। अब उसले घाँस काट्न त फेरि उनीहरू जङ्गल जानै पर्यो। जङ्गल जाँदाखेरि हाम्रो जनतामा त्यति चाहिँ सचेतना छैन कि जाँदा ग्रुपमा जाने, समूहमा जाने, जाँदा लाउनु पर्ने विभिन्न कपडाका चाहिँ रङहरूको चाहिँ सावधानीका कुराहरू, हल्ला नगरिकन जाने कुराहरू, समूहमा गएर सचेतनाका साथ काम गर्ने कुराहरू, एकले अर्कालाई सहयोग गर्ने कुराहरू, राति र मतलब बिहान र दिउँसो झिसमिसमा चाहिँ अँध्यारोमा चाहिँ जङ्गल नजाने कुराहरू, अनि यो कुराहरूमा हामी सबै जनतालाई सूचित गरे तापनि मान्छेको बाध्यता छ, उहाँहरू जानै पर्छ, जानुहुन्छ, त्यो बेलामा घटनाहरू घट्न सक्छ। र त्यसलाई पनि न्यूनीकरण गर्नको लागि हामीले वैकल्पिक आय आर्जनको उपायहरू अवलम्बन गर्नुपर्छ भन्ने मलाई लाग्छ। जसमध्येको सबभन्दा महत्त्वपूर्ण चाहिँ उपाय के हुनसक्छ त भन्दाखेरि सबैलाई फाइदा हुने, राज्यलाई फाइदा हुने, जनतालाई फाइदा हुने, रोजगारीको अवस्था सिर्जना हुने, आय आर्जनमा वृद्धि हुने र स्थानीय जनताको जीवनस्तर उकास्ने र देशकै समृद्धिमा पनि एकदमै पोजिटिभ सकारात्मक असर पर्ने एउटै उपाय के हो त भन्दा पर्यटन प्रवर्धन नै हो। यसमा राज्यले मजाले लगानी गर्नुपर्छ र राज्यले लगानीको वातावरण पनि बनाउनुपर्छ। जो प्राइभेट सेक्टर आउनुहुन्छ, जो स्थानीय तह हुनुहुन्छ, स्थानीय जनता हुनुहुन्छ, उहाँहरूलाई यस्ता चाहिँ तपाईँको चाहिँ उद्योग सञ्चालन गर्नको लागि, होटल लजहरू सञ्चालन गर्नको लागि के कस्ता नीति नियमहरू गराउँदा सहज र सरल हुन्छ उहाँहरूलाई त्यो हामी बनाइदिनुपर्छ र लगानी गर्ने र उद्योग गर्ने चाहिँ एउटा चाहिँ मान्छेमा उत्प्रेरणा जगाइदिनुपर्छ, राज्यले त्यो गर्नुपर्छ र बाँकीमा त्यो गर्न सकिन्छ भन्ने मलाई लाग्छ। किनभने बाँके राष्ट्रिय निकुञ्ज पनि पर्यटकीय हिसाबले अति नै एकदमै सम्भावित क्षेत्रमा गनिएको छ र यो पर्यटनकै कुरा गर्दाखेरि एक वर्ष अगाडिसम्म हाम्रो पर्यटनको सङ्ख्या एकदम न्यून थियो, जम्मा 400 हाराहारीमा थियो। तर यो आर्थिक वर्षमा आजको अवधिसम्म हामीले लगभग 1200 भन्दा बढी पर्यटक ल्याउन सफल भइसकेका छौँ। यसमा हामीले सानो इन्टरभेन्सन मात्रै गरेका हौँ। के गरेको त भन्दाखेरि यो पर्यटन बिजनेस चलाउने व्यक्तिहरू, होटलवालाहरू, अरू विभिन्न चाहिँ सरकारी तथा गैर सरकारी निकायहरू, हामी चाहिँ संरक्षण सहायता सङ्घ संस्थाहरू सबै मिलेर, जनताहरू मिलेर एउटा समन्वय सहकार्य गऱ्यौँ। यसलाई चाहिने भौतिक पूर्वाधारहरूको विकास समयमै गऱ्यौँ पुल पुलेसा, बाटाघाटो, मचान लगायतका कुराहरू, भित्र वासस्थान व्यवस्थापनका कामहरू गऱ्यौँ। वन्यजन्तुको अवलोकनलाई सहज र सरल बनायौँ, चान्सेसहरू हाई बनायौँ र अनि सँगसँगै प्रचार प्रसार र समन्वय र सहकार्य पनि गरेका छौँ। र जङ्गल सफारीको लागि जीपहरूको व्यवस्था गर्नलाई उहाँलाई चाहिँ उत्प्रेरणा गरेका छौँ। होटल लज र होमस्टेलाई चाहिँ व्यवस्थित बनाउनलाई चाहिँ उहाँलाई चाहिँ अलिक बढी मलजल गरेका छौँ र त्यस्ता निकायसँग समन्वय र सहकार्य गर्नलाई उहाँलाई चाहिँ प्रेरणा गरेका छौँ र यसरी उहाँलाई हामी अगाडि बढाएको अवस्था छ। त्यसले गर्दाखेरि हामीले यो बढाएका छौँ र यसले गर्दाखेरि यहाँको स्थानीय जनतामा रोजगारीको अवस्था सिर्जना भएको छ र आय आर्जन पनि वृद्धि भएको छ। भने सँगसँगै हामीले यहाँका युवाहरूलाई पर्यटनसँग सम्बन्धित विभिन्न तालिमहरूको चाहिँ व्यवस्था गरेका छौँ, जस्तै होटल म्यानेजमेन्ट तालिम, कुक तालिम, एकोमोडेसनका तालिमहरू, त्यसपछि तपाईँको चाहिँ नेचर गाइडका तालिमहरू दिएर हामीले अगाडि बढाएका छौँ। ड्राइभिङ तालिमहरू पनि दिएका छौँ र यो सबै पर्यटन गतिविधिसँग सम्बन्धित यो स्किल, यो सिप तथा दक्षता विकासका कामहरू भएको हुनाले यसले पनि पर्यटन प्रवर्धनमा सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। भने अब त्यो बाहेक अरू विभिन्न विभिन्न क्रियाकलाप पनि हामीले गर्न सक्छौँ। के त भन्दाखेरि हाम्रो जङ्गलको छेउमा बसोबास गर्ने सबै गाउँ बस्तीहरू छ, चाहे अव्यवस्थित बसोबासको नाममा होस्, चाहे सुकुम्बासीको नाममा होस्, त्यहाँ त बसोबास छ। उहाँलाई हटाउन सक्ने स्थिति पनि छैन, स्थानान्तरण गर्न सक्ने स्थिति पनि छैन। भोलि यसलाई व्यवस्थित गराउन राज्य कुनै आयोग सायोग गठन गरेर भूमि आयोग जसरी नै लाल पूर्जा दिने, यसलाई व्यवस्थित गर्ने यी यावत कुराहरू त राज्यले गर्ला, त्यो कुरा मैले बोलिनँ। तर अहिले ती क्षेत्रहरूमा हामीले के गर्न सकिन्छ त भन्दा वैकल्पिक कृषि उत्पादन बढाउनको लागि चाहिँ प्रेरणा दिने, जस्तै जसलाई वन्यजन्तुले खाँदैन, वन्यजन्तुले नोक्सानी गर्दैन, जस्तै अदुवा होला, बेसार होला, लगायतका अरू कुरा होला, तरकारी खेतीलाई प्रश्रय गर्ने। त्यस्तै गरेर त तरकारी खेती पनि तपाईँको बेमौसमी तरकारीहरू 12 महिना फल्ने, 12 महिना चाहिँ सप्लाई गर्न सकिने र त्यसको चाहिँ तपाईँको अर्ग्यानिक भ्यालु चाहिँ दिने र त्यसको मार्केटसँग लिङ्कअप गरिदिने, होइन? त्यो गर्दाखेरि उनीहरूले चाहिँ एकदम एक्ज्याक्ट रेट पनि पाउन् र उनीहरूको कुनै पनि तलमाथि नहोस् भन्ने सेन्समा राज्यले गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। भने सँगसँगै सबै ठाउँमा तरकारी खेती मात्रै हुन्छ भन्ने पनि छैन, अरू खेती वैकल्पिक क्यास क्रप मात्रै हुन्छ भन्ने पनि छैन। तर हामीले कहीँ कहीँ हर्टिकल्चर जस्तै तपाईँको चाहिँ ड्रागन फ्रुटको खेती हामीले दाङमा गर्न सक्छौँ, होइन? त्यस्तै गरेर अरू कुनै चाहिँ किवीहरू गर्न सकिएला, अरू कुनै त्यस्तै फलफुलहरूको खेती गर्न सकिन्छ भने त्यो पनि हामीले गर्न दियो भने अझै तपाईँको वैकल्पिक आयोजनको चाहिँ अवस्था पनि सिर्जना हुन्छ जस्तो मलाई लाग्छ। भने त्यस्तै अब पशुपालनमा पनि यदि गर्ने नै हो भने पनि एउटा इन्डिभिजुअली 5वटा 7वटा पाखरा कुखुरा पालेर बस्ने होइन, यसलाई मास फार्मको लेभलमा जानु पऱ्यो, ठुला ठुला चाहिँ फार्महरू खोलिदिनु पऱ्यो, जसलाई एकदम व्यवस्थापन गर्न, त्यसको सुरक्षा दिन, त्यसलाई चाहिँ रेगुलर रूपमा दिगो रूपमा लान चाहिँ सहज र सरल होस् र आम्दानी पनि बढी होस् भन्ने सेन्समा हामी जानुपर्छ। र यी सबै कुरामा राज्यले नीति नियम निर्माण गर्नेदेखि लिएर तल कार्यान्वयनको तहसम्म एकदम सरल सहजीकरण गर्ने किसिमका चाहिँ प्रावधानहरू ल्याउनुपर्छ, सिस्टमहरू ल्याउनुपर्छ, जसमा सब्सिडी दिने हो कि होइन, अरू कुनै किसिमले चाहिँ उनीहरूलाई चाहिँ सहयोग गर्ने हो कि, यस्ता कुरामा हामीले जोड दिनुपर्छ भन्ने मलाई लाग्छ।
सर, अब सल्यानमा पनि बाघले आक्रमणमा मान्छेको मृत्यु भयो, त्यो सँगसँगै त्यहाँ अब फायरको आदेश पनि आयो भन्ने सुन्यौँ हामीले र त्यहाँ सल्यानतिर पनि बाघको सन्तास बढेको पाइन्छ। त्यस्तै बाँके जिल्लाका विभिन्न ठाउँमा पनि बाघले भनौँ न धकेरीमा होस् या कुसुममा होस्, जति पनि घटनाहरू घटेका छन् बाघबाट, ती घटनाहरू कसरी भएर अब भोलिको दिनमा त्यसरी घटना नहोस् है, त्यसको न्यूनीकरण गर्नुपर्छ भनेर यहाँले नयाँ प्लान के गर्नुभएको छ?
हामीले यसलाई के बुझ्नु पर्यो भनेदेखि स्पेसल क्षेत्रमा मान्छे कुनै पनि व्यक्तिहरूलाई प्रवेशमा निषेध गरिएको छ, राज्यले कानुनले निषेध गरेको छ। भन्नाले निकुञ्जको कोर क्षेत्र वनजङ्गल क्षेत्र हो, जहाँ स्पेसली बाघ, भालु, हात्ती, गैँडा जस्ता वन्यजन्तुको लागि यो छुट्टिएको क्षेत्र हो। मैले भन्छु नि, सर्पको दुलो हो भन्ने थाहा पाउँदा पाउँदै दुलोभित्र हात हाल्दाखेरि सर्पले टोक्न सक्छ। मैले पनि भन्न खोजेको के भने जति पनि हाम्रो घटनाहरू भएको छ त्यो निकुञ्जभित्र अवैध रूपमा प्रवेश गर्दा त्यो भएको हामीले पाउँछौँ। धेरै घटनाहरू सल्यानको केसमा मध्यवर्तीमा भयो त्यो र त्यो पनि जङ्गल क्षेत्रमै थियो। तर हामीले भन्न खोजेको त्यो धेरै चाहिँ हामीले चाहिँ के निवेदन गर्न खोजेको भने त्यो जान हुन्न, त्यो खतरा छ भन्ने ठाउँमा हामी एक्लै नजाउँ, तोकिएको अनुमति लिएर जानुपर्छ भने तोकिएको व्यक्तिसँग अनुमति लिएर जाउँ, समूहमा जाउँ, अलिक सुरक्षित भएर जाउँ, सचेत भएर जाउँ, होइन, होल्ला नगरौँ, जनावर देखियो भनेदेखि त्यसलाई चाहिँ इरिटेट नगरौँ, नजिस्क्याउँ। यी यावत कुरामा हामीले सावधानी अपनाउनु बित्तिकै यो कुराको घटनाको न्यूनीकरण हुन्छ। जस्तै हजुरलाई थाहा छ हामीसित नेपाली सेना 800 हुनुहुन्छ, हामी कर्मचारी 150,000भन्दा बढी छौँ। हाम्रो धेरै जसो समय त जङ्गलमै बित्छ। खै त हामीलाई अहिलेसम्म जनावरले एट्याक गरेको त त्यस्तो रेकर्ड छैन, देउताको कान नपरोस्, यस्तो फेरि घटना नघटोस् हामी कल्पना गर्छौँ, कामना गर्छौँ। तर हामीमा समूहमा जाने, र एउटा समूहमा कार्य गर्ने बानी हामीले बसाल्नु पर्यो र एकले अर्कालाई सहयोगात्मक भावनाका साथ अगाडि बढ्नु पर्यो भन्ने मलाई पहिलोचोटि यो लाग्छ। भने दोस्रोमा चाहिँ हजुरको त्यो घटना घटेको पनि कारण त्यही थियो। दोस्रोमा चाहिँ के हुन्छ भनेदेखि हामीले विचार गर्नुपर्ने कुरा, कुनै बाघ अथवा हिंसक वन्यजन्तुहरू उसको आफ्नो बच्चासँग छ, घाइते छ, उसको शिकारसँग छ भने त्यो बेलामा धेरै नै एग्रेसिभ हुन्छ र त्यो बेलामा हामी त्यस्तालाई जिस्क्याउने, त्यसको नजिक जाने, त्यसलाई इरिटेट गर्ने, अलि लापरवाही बन्ने गर्नु हुँदैन। र सँगसँगै हामीले के पनि गर्नुपर्छ त भन्दाखेरि समयलाई पनि ख्याल गर्नुपर्छ। धेरै अँध्यारो समयमा जस्तै साँझमा र बिहानमा त्यस्ता हिंस्रक जनावरहरू बढी एक्टिभ र सक्रिय हुन्छन्, उनीहरूको शिकार खेल्ने समय पनि हो। त्यो समयमा हामी जङ्गलमा बस्नु भएन, उज्यालो दिनको समयमा जानु पर्यो। र यी यावत कुराहरू सबै गर्नुपर्ने भएको हुनाले यो कुरा हामीले चाहिँ स्थानीय जनतामा टोल टोलमा गएर हामीले चाहिँ सचेतनाका चाहिँ कामहरू चाहिँ अगाडि बढाएका छौँ। टोल टोलमा मात्रै नभइकन प्रत्येक घर धुरीमा, प्रत्येक घर घरमा गएर पनि हामीले चाहिँ सचेतनाका कार्यक्रमहरू गरेका छौँ। र सँगसँगै त्यो बाहेक हामीले सूचनाहरू सम्प्रेषण गर्ने गरेका छौँ, होर्डिङ बोर्डहरू, साइन बोर्डहरू राख्ने कोसिस गरेका छौँ। र सँगसँगै हजुरहरूको जस्तो जुन यस्तो मिसन टुडे लगायतका अरू विभिन्न एकदम लोकप्रिय मिडिया छ, उहाँ त्यहाँबाट पनि हामीले चाहिँ रात दिन जिङ्गल बजाएर हुन्छ कि, यस्तै इन्ट्रेक्सन काम गरे कार्यक्रम गरेर हुन्छ कि, अरू समाचार भनेर हुन्छ कि, यस्ता मार्फत पनि स्थानीय जनतासम्म र देश विदेशसम्म पनि सचेतना र तपाईँको चाहिँ यो जनजागरणको कार्यक्रममा हामीले अगाडि बढाइराखेका छौँ। र राज्यले पनि सायद यसैमा जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। र यो बाहेक अरू प्रिभेन्टिभ मेजर्सहरूमा त हामीले तारबार गर्ने, सुरक्षित बाख्राको खोर बनाइदिने, सुधारेको भकारो बनाइदिने, अरू वैकल्पिक आय आर्जनका कुराहरूमा जाने, त्यसपछि तपाईँको चाहिँ इन्धनको लागि पनि वैकल्पिक इन्धनको उपयोगमा जोड दिने, जस्तै गोबर ग्यासदेखि लिएर इन्डक्सन चुलोदेखि लिएर अब यो कुराहरू गर्ने होइन, सकेसम्म बढी यो वनजन्य पदार्थमा उहाँहरू आश्रित हुन नपरोस् भन्ने कुरामा हामी जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। यसमा राज्यले अलिकति सोचेर मास किसिमले आर्थिक तथा अरू प्राविधिक सहयोग उपलब्ध गराउनुपर्छ भन्ने मलाई लाग्छ। र यो चाहिँ अलिक यथेष्ट हुनुपर्छ वर्ष, एकदम नोमिनल भएर पनि हुँदैन। नोमिनल गर्दा बालुवामा पानी हाले जस्तो हुन्छ, बरु एकचोटि धक्कामूलक काम गर्नु पर्यो अनि बल्ल त्यसको चाहिँ प्रभाव राम्रो देखिन्छ भन्ने मलाई लाग्छ।
अब अहिले भर्खरै भएको निर्वाचनपछि कञ्चनपुरबाट निर्वाचित हुनुभएको मान्य मन्त्री हुनुभएको छ, वन मन्त्री, उहाँले पनि के भन्नुभयो भने अब उहाँले कञ्चनपुरमा बाघबाट आक्रमण हुँदाखेरि भएको क्षति, त्यस्तै गरेर वन्यजन्तुले चाहिँ विभिन्न व्यक्तिहरूले लगाएको खाद्यान्न नोक्सानी र त्यस्तै गरेर बर्दिया र बाँके लगायतका घटनाहरूलाई उहाँले सायद अध्ययन गर्नुभएको छ होला। त्यो घटनापछि उहाँले पहिलो कुर्सीमा बस्दा बहाली गर्दाखेरि मानव र वन्यजन्तुको न्यूनीकरण मेरो पहिलो प्राथमिकता हुनेछ भन्दै गर्दाखेरि यहाँ जस्तो अनुभव वेत्ताहरूले या त विज्ञहरूले उहाँलाई सुझाव दिनु पर्यो भनेदेखि अब तारबार लगाएर चाहिँ नि हाम्रो सुरक्षित हुन्छ भन्नेमा यहाँहरू कन्भिन्स हुनुहुन्छ, यहाँ र पब्लिक कन्भिन्स छ वा अझ व्यवस्थित यो जति कोर एरियादेखि लिएर बाहिरका जति पनि हाम्रो मध्यवर्ती क्षेत्रमा बसेका जनतालाई सुरक्षित गर्ने, उहाँहरूको खाद्यान्न लगायत चाहिँ उहाँहरूको गाई भैँसी अथवा चाहिँ बाख्राहरू सुरक्षित गर्ने त्यस्ता योजनाहरू अगाडि सार्नु पर्यो अथवा मन्त्रीले नयाँ सुरुवात गर्नु पर्यो भने के सुरुवात गर्यो भने साँच्चै नयाँ कार्यकाल एउटा प्रेरणादायी अथवा एउटा नयाँ उदाहरण बन्न सक्छ।
एकदमै यही हो, राज्यले गर्ने भनेको के हो त भन्दाखेरि एउटा रोजगारीको अवस्था सिर्जना गर्नु पर्यो, आयोजनको वैकल्पिक आयोजनको चाहिँ अवसरहरू चाहिँ सिर्जना गर्नु पर्यो र जनताको जीवनस्तर उकास्नेतर्फ हामीले काम गर्नुपर्ने हुन्छ, एकदम मुख्य कुरा त्यसमा चाहिँ। र यो भनेको अगाडि मैले जुन यहाँलाई निवेदन गरेँ, एउटा चाहिँ पर्यटन प्रवर्धनको कामहरू, अर्को वैकल्पिक आय आर्जनका कामहरू, वैकल्पिक खेतीका कुराहरू र अनि त्यसपछि जनचेतनामूलक कामहरू हामीले गर्न सक्यौँ भने पक्कै पनि हामी यतापट्टि जान सकिन्छ। र यो चाहिँ मुखले मात्रै गरेर होइन कि यो चाहिँ एकदमै कार्यक्रम कार्यान्वयन गरेरै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यसको लागि चाहिने साधन र स्रोतहरू, स्पेसली अझै बजेटका कुराहरू त्यो अति नै न्यून भएको हुनाले यसलाई चाहिँ अलिकति मन फुकाएर हामीले यसमा चाहिँ लगानी गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो वन्यजन्तु संरक्षण भनेको एउटा वन्यजन्तु संरक्षण मात्रै होइन, यो त प्रकृतिको संरक्षण हो। र प्रकृतिको संरक्षण भनेकै के हो त भन्दा मानव जातिको संरक्षण हो। किनभने प्रकृतिको संरक्षण बिना मानव अस्तित्वको कल्पना पनि गर्न सकिँदैन। त्यसले गर्दाखेरि हामी यतातिर चाहिँ सबै अब पोलिटिसियनहरू, राजनीतिक कर्मीहरू, सबै विज्ञहरू र स्थानीय जनताहरू पनि यो प्रकृति संरक्षणमा सकारात्मक भइदिन मैले विशेष अनुरोध गर्न चाहन्छु। र यसको संरक्षणमा हामी सबैको दायित्व, सबैको कर्तव्य र सबैको जिम्मेवारी हुन्छ भन्ने एउटा चाहिँ जिम्मेवारी बोध गर्दै हामी हातेमालो गरेर अगाडि बढ्न सक्यौँ भने हाम्रो देशले हामीलाई मात्रै होइन कि विश्व मानव समुदायलाई पनि कल्याण गरेको ठहर छ भन्ने मलाई विश्वास छ।
सर, अब राष्ट्रिय निकुञ्जहरूमा, बाँके राष्ट्रिय निकुञ्ज मात्रै नभएर देशभरिका निकुञ्जहरूमा जेसिएल जस्तै लगायत विभिन्न सङ्घ संस्थाले यो भित्र मध्यवर्ती क्षेत्रभित्र अथवा आम नागरिकको चाहिँ नि रोजगारी अभिवृद्धि गर्ने लगायतका विभिन्न स्वरोजगार बनाउने लगायतका विभिन्न कार्यक्रमहरू गरेँ भनेर आइरहेको हुन्छ र करोडौँ रुपियाँ चाहिँ नि खर्च पनि भइरहेछ। यहाँहरूले पनि त्यसमा हातेमालो गर्नुभएको छ। त्यो कति उपलब्धिमूलक भयो र भएन भन्ने कुराको अध्ययन चाहिँ हामी त्यो स्थान अनुगमन गर्दाखेरि के पाएको छ?
एकदमै यसलाई चाहिँ हामीले एउटा अहिलेसम्म हामीले गरेको कामको मूल्याङ्कन गर्न जरुरी छ भन्ने मलाई लाग्छ। साँच्चै नै हामीले गरेका संरक्षणका प्रयासहरू सही दिशामा गएका छ कि छैन, सकारात्मक दिशामा गएका छ कि छैन र त्यसको चाहिँ असर बढी नकारात्मक छ कि सकारात्मक छ, त्यसको अध्ययन हुन जरुरी छ भन्ने मलाई पनि एकदमै यो महसुस भएको छ। अब अहिलेसम्म गरेका कामहरू हामीले आकलन गर्दा र मूल्याङ्कन गर्दा मलाई कहिले कहिले मलाई पनि असन्तुष्टि लागिरहेको छ र मैले भन्ने पनि गरेको छु। संरक्षण साझेदार सङ्घ संस्थाहरू जस्तै जेडएसएल, एनटिएनसी, ताल लगायतका डब्लुडब्लुएफ लगायतका विभिन्न हाम्रो चाहिँ सङ्घ संस्थाहरू हामीसँगै सहकार्य गर्छौँ। अब उहाँहरूलाई मैले के निवेदन गरेको छु भनेदेखि हामीले अब बढी सफ्टवेयरमा मात्रै खर्च नगरौँ। सफ्टवेयरमा त्यो मिटिङ माटिङ, त्यस्तै तपाईँको चाहिँ होटलहरूमा जाने, यसो वर्कसप गर्ने, गोष्ठी गर्ने, यता गर्ने उता गर्ने, त्यसले मात्रै पनि धेरै हाम्रो उपलब्धि हासिल हुँदैन। हामीले त कङ्क्रिट जनतामा जाने, जनतालाई फाइदा हुने र जनताको स्तरमा रोजगारीको अवस्था सिर्जना गर्ने र उनीहरूको आय आर्जनमा प्रत्यक्ष टेवा पुर्याउने खालका कामहरू गरिनुपर्छ, त्यसमा बढी जोड दिउँ भनेर मैले भनेकै छु। अब सायद अब आगामी प्लानिङहरूमा हामी यो कुरालाई चाहिँ इन्कर्पोरेट गर्छौँ भन्ने मलाई विश्वास छ। तर उहाँको पनि बाध्यता होला र किनभनेदेखि जति पनि डोनर एजेन्सीहरू हुन्छन् उनीहरूको पनि प्रायोरिटीको फिल्ड होला। डोनर एजेन्सीको प्रायोरिटी फिल्डलाई पनि हामीले नकार्न नसक्ने भएको हुनाले हामीले चाहे जस्तो क्षेत्रमा हामीले लगानी गरेर त्यही किसिमको प्रतिफल पाउन सकेको अवस्था चाहिँ छैन। फर इक्जाम्पल, उहाँले चाहिँ हामीलाई चाहिँ वासस्थान व्यवस्थापनको लागि पैसा दिनुहोस् न भन्दा उहाँहरूको एकदम नोमिनल पैसा, जस्तै उहाँले 10 हेक्टरलाई, 5 हेक्टरलाई, 15 हेक्टरलाई मात्रै उहाँले चाहिँ वासस्थान व्यवस्थापनलाई पैसा दिनुहुन्छ घाँसे मैदान व्यवस्थापनको लागि। जबकि हामीसित यहाँ 450 हेक्टर घाँसे मैदान व्यवस्थापन गर्नुपर्ने जरुरी छ, मिनिमम पनि हामीसित भएको होइन भने त जुन चाहिँ एउटा हेल्दी वासस्थान हुनको लागि टोटल क्षेत्रफलको 10% जति भूभाग चाहिँ घाँसे मैदान हुनुपर्छ भन्दै गर्दा बाँके राष्ट्रिय निकुञ्जमा लगभग 4500 हेक्टरभन्दा बढी घाँसे मैदान हुनु जरुरी छ, जबकि त्यसको 1% पनि हामीसित छैन, 450 हेक्टर जति छ, 455 जति भयो होला। अब यसलाई पनि व्यवस्थापन गर्न सकिएन भने त भोलि जनावर त खान नपाएर त बाहिर जान्छ त, बाहिर राम्रो छ भने बालीमा जाला, घाँस राम्रो देख्छ, खाना राम्रो देख्छ। हो, त्यस्तो कुरालाई बाहिर नजाओस् भन्नको लागि चाहिँ हामीले घाँसे मैदानै बनाउनु पऱ्यो, घाँसे मैदानमा अझै विस्तार गर्नु पऱ्यो। त्यो भनेको घाँसै काट्ने हो, फेरि घाँस काट्नलाई के पैसा दिने भनेर फेरि हाम्रो चाहिँ विभिन्न मन्त्रालयगत रूपमा चाहिँ हुँदा छलफल हुँदा त्यहाँ भयानक छलफल चल्छ, तर त्यसको असर त ठुलो छ नि। घाँस काटेको घाँस काटेको मात्रै होइन, भोलि मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण पनि यसले असर पुर्याउने हो, सहयोग पुर्याउने हो भनेर हामीले चाहिँ उहाँहरूलाई कन्भिन्स गर्न जरुरी छ। र यदि हामी मानव वन्यजन्तु द्वन्द्व भयो भने मान्छेको क्षति, मानवीय क्षति, पशुधनको क्षति र इभन वाइल्ड लाइफको पनि क्षति हुने मात्रै होइन कि राज्यको ढुकुटी पनि त्यसमा खर्च गर्नुपर्ने स्थिति छ। जस्तै हामीले राहतमा एउटा मान्छेको चाहिँ क्याजुअलिटी भयो भने त 10 लाख दिन्छौँ, त्यस्ता क्याजुअलिटी भयो भने त हामी त प्रत्येक वर्ष त करोडौँ दिनु पऱ्यो नि। हो, यस्ता राहतका रकमहरूलाई नदिनुपर्ने वातावरण, न्यून गर्नुपर्ने वातावरण बनाउनको लागि पनि यस्ता क्रियाकलापहरू गर्नु जरुरी छ। र यस्तोमा हाम्रो संरक्षण सहायता सङ्घ संस्थाहरूले पनि आफ्नो प्लानिङमा एकदम गहन विचार गरेर एकदम प्राथमिकतामा राखेर बजेटहरू र कार्यक्रमहरू तय गर्नुपर्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु।
यो विषय त पहिलेदेखि नै प्रमुख वन संरक्षण अधिकृतज्यूहरूले राख्दै आउनुभएको छ, तर डोनर एजेन्सीले यसमा त्यति चासो नदिया हो, उहाँहरू इन्ट्रेस्ट नभएको हो।
अब त्यो त उहाँहरूसँग बसेरै
जस्तो यहाँले पनि त्यो चासो व्यक्त गर्नु, त्यो चिन्ता व्यक्त गर्नु।
मैले पटक पटक भनेको छु, सफ्टवेयरमा भन्दा हामी हार्डवेयरतिर पनि जाउँ र उहाँको नीतिले हार्डवेयरमा हामी खर्च गर्दैनौँ भन्ने त्यस्तो देखियो। अब यो स्तर, यो नीतिलाई कसरी चाहिँ तपाईँको चाहिँ अलिकति सामञ्जस्यता ल्याउन सकिन्छ त्यो कुरा चाहिँ हामी सबैले माथिल्लो तह नीति नियमदेखि लिएर हाम्रो कार्यान्वयन तहसम्मको चाहिँ लेभलले सोचेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब सरले चाहिँ नि विकल्पको कुराहरू गर्दै गर्दाखेरि आम नागरिकका त्यहाँ जो के अरे मध्यवर्ती क्षेत्रमा बस्नेले हामीसँग आर्थिक अवस्था कमजोर छ, हामीले पेट पाल्नै पर्यो, पेटमा खाना खानै पर्यो, काँचो खाएर भएन, हामीलाई दाउरा लिन जानै पर्यो। त्यस कारण अब विकल्प नभएपछि दाउरा लिन जाँदाखेरि हामी वन्यजन्तु आक्रमण परेका छौँ भनेर उहाँहरूको धेरै कतिपय बेलामा हामीले भन्ने गरेका छन्। अब यो पेटमा काँचो नहालेर पकाएको खानको लागि दाउरा लिन जाँदाखेरि को व्यवस्थापन चाहिँ एउटा ठाउँ पकेट एरियाहरू बनाएर दाउरा लिन जाने व्यवस्थापन मिलाउने काम भएको छ वा हामीले कसरी उहाँहरूलाई ओपनली छोडिदिएका छौँ, जहाँ दाउरा पाइन्छ सुकेको त्यहाँ ल्याउनुहोस् भनेको छ, के व्यवस्थापन अथवा उहाँहरूलाई एवेरनेस कसरी बनाएको छ?
होइन, प्रत्येक सामुदायिक वन यो कार्यमा एकदम सफल मान्छु मैले। उहाँहरू एकदम सचेत हुनुहुन्छ र सफल पनि हुनुहुन्छ। उहाँहरूले एउटा निश्चित पिरियडमा दाउरा खोल्नुहुन्छ, त्यो पिरियडमा सबै मान्छेहरू जानुहुन्छ र दाउरासँग 3 दिनको लागि, 5 दिनको लागि, 7 दिनको लागि, 1 दिनको लागि उहाँले दाउरा खोल्ने प्रचलन छ। सायद उहाँले चाहिँ वर्षभरि दाउरा खोल्नुहुन्न कहीँ पनि। त्यसले गर्दाखेरि दाउरा लिने सन्दर्भमा उहाँहरूमा धेरै क्याजुअलिटी हुने, त्यहाँभित्र जाँदाखेरि धेरै घटनाहरू घटेको छैन। तर योभन्दा सबभन्दा खतरनाक चाहिँ घाँस दाउरा, दाउरा घाँस त डेली चाहियो नि, दाउरा स्टक गर्न सक्नुहुन्छ तर घाँस स्टक गर्न सकिँदैन होइन। एक दिन दुई दिनलाई स्टक होला, त्यो पनि हरियो घाँस त तपाईँले सधैँ ल्याउनु पऱ्यो, फ्रेसवाला ल्याउनु पऱ्यो, हो त्यो अवस्थामा देखिन्छ भने अब हामीले विचार गर्नुपर्ने कुरा के हो त भन्दा दाउराको लागि होस् अथवा घाँसको लागि होस् त्यसको वैकल्पिक उपायको खोजी गरिनुपर्छ। जस्तै दाउराको लागि हो भनेदेखि हामीले चाहिँ यो चाहिँ तपाईँको इको स्टोभ भन्छौँ हामीले, त्यो चाहिँ हजुरको इन्डक्सन चुलो, जुन अब हामीसित नेपालमा विद्युत प्रशस्त उत्पादन हुन्छ, यति उत्पादन गर्छु भनेर हाम्रो लिडरहरूले गरिरहनु भएको छ भने अब नेपालमा why not cooking, heating सबै कुरा, त्यो तपाईँको चाहिँ गाडी चलाउने कुरा सबै हामीले चाहिँ इलेक्ट्रिकबाट किन नगर्ने, यसमा बढी प्रायोरिटी दिनुपर्छ र जोड दिनुपर्छ। र मैले त भन्छु बफर जोनका सबै घरधुरीलाई एउटा एउटा इन्डक्सन चुलो बाँडिदिने एउटा स्किम ल्याउन ल्याऊ, उनीहरूले इन्डक्सन चुलोमाबाट पकाउँछन्, राज्यलाई बिजुलीको कर तिर्छन्, पैसा तिर्छन्, राज्यलाई पनि फाइदा, बिजुलीको खपत भयो, एकदम राम्रो पनि भयो। र फेरि अर्को कुरा चाहिँ तपाईँको यदि ग्यासबाट पकाउनु भयो, दाउराबाट पकाउनु भयो भने तपाईँको कार्बन उत्सर्जन बढी हुन्छ, त्यो भनेको त ग्रिन इनर्जी हो। त्यसबाट पनि एउटा तपाईँको क्लाइमेट चेन्जको असरलाई, वायुमण्डलमा हुने प्रभावको असरलाई पनि न्यूनीकरण गर्न यसले पनि महत्त्वपूर्ण भूमिका खेल्छ र होल मानव समुदायको हेल्थको हजारलाई पनि न्यूनीकरण गर्छ भन्ने हामीलाई लाग्छ।
यसमा यहाँको जति पनि आरएचएसँग जोडिएका जेसिएल लगायतका जति पनि सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन्, उहाँहरू त्यसमा कतिको कन्भिन्स हुनुहुन्छ?
कहीँ कहीँ हामीले पाइलोटिङ रूपमा चाहिँ 300-400 400-500 चाहिँ इन्डक्सन चुलो बाँडेको मैले सुनेको छु विगतमा। त्यो बाहेक अरू पनि अझै हामीसित त लगभग 64,000 कति घरधुरी छँदैछ, 12,000 घरधुरी त छ भने त्यो 12,000 घरधुरीलाई चाहिँ अब सबै ठाउँमा नसके पनि कसरी सके चाहिँ एउटा अलिकति प्रभाव पर्ने खालले चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्न सकियो र नमुनाको रूपमा लान सकियो भने बिस्तारै र सँगसँगै उनीहरूको आयोजना पनि हामीले चाहिँ बढावा गर्न सकियो भने आफ्नै आयोजनले पनि उनीहरूले चाहिँ इन्डक्सन चुलो किन्न सक्छन् र उनीहरूको त्यस्ता चाहिँ भाँडाहरू किन्न सक्छन् र उनीहरूले चाहिँ त्यसरी पकाउन सक्छन्, खान सक्छन् भन्ने कुरा हामीले जोड दिनु पर्यो। जसरी हुन्छ स्थानीय जनताको आय आर्जन र रोजगारीको अवसर सिर्जना गर्नुपर्ने प्राथमिकता
अब यहाँले भने जस्तै आय आर्जनको कुरा यो आरएचए स्थापना कालदेखि नै भनौँ, त्यसको 1-2 वर्षपछि नै विभिन्न सङ्घ संस्था अथवा विभिन्न चाहिँ निकायले काम गर्दै आय आर्जनलाई बढी प्रायोरिटी दिएको पाइन्छ। त्यो साँच्चीकै जुन प्रायोरिटी दिइएको छ त्यो अनुसार काम भएर आय आर्जन वृद्धि भएको छ वा छैन भनेर यहाँले मूल्याङ्कन गर्नुभएको छ?
अब कुनै कुनै परिवारलाई हेर्दाखेरि हामीले त्यो हाम्रो निकुञ्जसँग सम्बन्धित गतिविधिहरूमा नै लागेर त्यो चाहिँ, तर हाम्रो नेपालमा यही छ कमजोरी, कस्तो छ भनेदेखि एउटा कार्यक्रम सुरुवात गरियो भने त्यसको दिगोपना छैन, 1-2 वर्ष चल्छ त्यसपछि त्यो कोल्याप्स भएर जान्छ। इभन खाने पानी किन्नुहोस्, अर्को कुनै प्रोजेक्ट किन्नुहोस्, त्यो सधैँ रूपमा दिगो रूपमा चलेको हामीले पाउँदैनौँ। यो कारण के हो भन्दा अब यहाँ धेरै कुराहरू हुन्छ, यसमा फेरि छलफलको विषय हामी जस्तै फर इक्जाम्पल हामीले यहाँ जडीबुटीको खेती गर्ने क्यामोमाइल र मेन्थाको, त्यसबाट चाहिँ तपाईँको चाहिँ मेटेरियलहरू निकाल्ने र त्यसलाई चाहिँ मार्केटमा लैजाने भनेर कति पहिल्यैदेखि हामीले त्यो देख्छौँ नि, तर त्यो सबै अहिले चाहिँ कोल्याप्स भएको छ। फेरि अहिले फेरि अर्को चाहिँ टोली आइरहेको छ, फेरि क्यामोमाइलको चाहिँ र मेन्थाको चाहिँ कृषि गरिदियो, फेरि खेती गरिदियो भन्ने आउनु भएको छ। त्यो पहिलाकोलाई कोल्याप्स गरेर फेरि नयाँ ल्याउनु, यो हाम्रो गलत कुरा हो नि। हाम्रो पहिलाको रिसोर्स त हाम्रो त ड्यामेज भयो नि, अब फेरि त्यसलाई फेरि लगानी गर्न फेरि अर्को चाहिँ पैसा लाग्यो, आर्थिक स्रोत चाहियो। अनि यस्ता कुराहरूमा चाहिँ राज्यले कुनै पनि कार्यक्रम लागू गर्न पहिला त्यसको चाहिँ दीर्घकालीन इस्यु र दीर्घकालीन कार्यान्वयनमा पर्न आउने अब्स्ट्याकलको कुराहरू पहिला आकलन गरिनुपर्छ र त्यसलाई दिगो रूपमा लाने कसरी लान सकिन्छ भन्ने कुरा बुझ्नुपर्छ। र यसको एउटै ड्रब्याक के थियो त भन्दा त्यो बेलामा एक त मार्केटको रेट फ्लक्चुएट हुने, यहाँ उत्पादन हुँदाखेरि त्यो बेलामा चाहिँ बेच्दाखेरि मार्केटको रेट एकदम लो भइदिने, नभएको बेलामा रेट हाई भइदिने हो। यस्तो मार्केट फ्लक्चुएसनले पनि धेरै असर पार्यो। अर्को कुरा कहिले कहिले मार्केटै नपाइदिने, ए आजकल त बिक्री हुँदैन रे भन्ने भनिदिने, यो गर्दा मान्छेमा हरासमेन्ट, कृषकमा हरासमेन्ट आयो। र यो कुरामा चाहिँ राज्यले यसमा लगानी गरिदिने र तिमीले उत्पादन गरेको जति पनि प्रोडक्ट छ राज्यले यतिमा किनिदिन्छ, पहिले रेट फिक्स गरिदियो गऱ्यो भनेदेखि सायद यो काममा दीर्घकालीन रूपमा र दिगोपन हुन्छ र निरन्तरता भने अगाडि नै भने फलफुल खेती गर्नलाई होस्, अब तपाईँ कुखुरा पालनलाई होस्, पशुपालनलाई होस्, अथवा वैकल्पिक क्यास क्रपको लागि होस् अथवा पर्यटन प्रवर्धनका लागि होस्, यसरी राज्यले पहिला चाहिँ हजुरको चाहिँ लगानी गर्ने र त्यसको चाहिँ आउने प्रोडक्टलाई पनि उसले चाहिँ मार्केटको लागि चाहिँ अथवा किनको लागि अब आम्दानीको लागि चाहिँ उसले एसुरेन्स गरिदिने, त्यो कुरा गर्ने जरुरी छ। जस्तै म त भन्छु हाम्रो राज्यले नेपालमा भएको उत्पादनको धानको उखुबाट नै उत्पादन हुने चिनीको रेट पहिले फिक्स गर्नुपर्छ र स्थानीय जनता स्पेसली कृषकलाई उनीहरूको चाहिँ आफ्नो आम्दानीको स्रोतको एसुरेन्स गरिदियो भने किसान काम गर्न तयार छ। तर राज्यले त्यसलाई ओन गरेको छैन नि। राज्यले तिनीहरूलाई चाहिँ सेक्युरिटी अथवा तपाईँको चाहिँ एउटा चाहिँ ल तिम्रो उत्पादन हामी किनिदिन्छौँ, कोही खेर जाँदैन, यति मूल्य तिमीले अनिवार्य मिनिमम यति मूल्य पाउँछौ भनेर भन्न सकेको छैन। हो, यो गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
अब यो धेरै ठाउँमा धेरै व्यक्तिहरूले हामीसँग बस्दै गर्दा के भन्नुहुन्छ भने बाघको क्षेत्रफल कति हो अथवा बाँके राष्ट्रिय निकुञ्जमा बाघ कति छन् र बाघ एउटा बाघको क्षेत्रफल कति हुन्छ र यहाँ भएका बाघको टोटल क्षेत्रफल कति हुनुपर्ने हो र त्यसलाई चाहिने आहारा प्रजाति कति हुनुपर्ने हो, त्यो पनि हामीले त्यति अध्ययन नगर्दाखेरि बाघ बाहिर निस्किने त आहारा नपाएर चितुवाले लखर्दै गर्दाखेरि विभिन्न घरहरूमा पस्ने र मानव र वन्यजन्तुको द्वन्द्व हुने यी यस्ता घटनाहरू पनि भएका छन्। यसमा आरक्षको चाहिने प्लान के छ?
मैले पटक पटक भन्ने गरेको कुरा के हो भने हाम्रो जति पनि व्यवस्थापन भनेको म्यानेजमेन्ट छ, अलिकति हामीसित व्यवस्थापन योजना छ, त्यो योजनाको आधारमा रहेर मातहतमा रहेर त्यसकै क्रियाकलापलाई हामीले प्रत्येक वर्ष योजना तर्जुमा गर्ने कार्यक्रम त गर्ने कोसिस गर्छौँ। तर त्यो कार्यक्रम तय गरे तापनि त्यो अनुसारको बजेट हामीसित विनियोजन भएको हामीले पाउँदैनौँ, भए पनि साह्रै न्यून हुने, सक्षम हुँदैन हुने त्यस्तो स्थिति छ। तर पनि त्यो गर्दै गर्दाखेरि पनि हामीले अनुसन्धान र व्यवस्थापनलाई सँगसँगै लानुपर्छ। अनुसन्धानले पत्ता लगाएका विभिन्न तपाईँको चाहिँ यो वन्यजन्तु व्यवस्थापनमा देखिएका समस्या, चुनौती र त्यसलाई चाहिँ निराकरण गर्न अथवा त्यसलाई चाहिँ कम गर्नलाई, न्यूनीकरण गर्नलाई अवलम्बन गर्नुपर्ने विभिन्न क्रियाकलापहरू जुन चाहिँ रिकमेन्डेसन गर्छ, सिफारिस गर्छ, त्यसको आधारमा कार्यक्रमहरू तय गरिनुपर्ने हो। तर हाम्रो विडम्बना के छ भने रिसर्च आफ्नै तालले चलिराखेको छ, म्यानेजमेन्ट आफ्नै तालले चलिराखेको छ। रिसर्च म्यानेजमेन्टको लागि कहिले पनि अलिक सहयोगी सिद्ध हुन सकेको छैन। रिसर्चको लागि त भन्दा एकाडेमिक पर्पजको लागि मात्रै बढी भएको छ। र यो कुरामा चाहिँ हामीले सामञ्जस्यता ल्याउनुपर्छ, रिसर्च र व्यवस्थापनलाई सँगसँगै जोडिनुपर्छ भन्ने मलाई लाग्छ। र यसमा चाहिँ हामीले गर्ने कोसिस पनि गरेका छौँ। तर हजुरले भनेको जुन क्वेसन छ, जुन चाहिँ यो बाघको सङ्ख्या र यसको चाहिँ आहारजन्य प्रजातिको चाहिँ डेन्सिटी अथवा सङ्ख्या के कस्तो छ, बाघको सङ्ख्या बढी भएर खानाको सङ्ख्या कम भएर जनावर चाहिँ बाघ चाहिँ अथवा चितुवा चाहिँ बढी बस्तीतिर गएको कि भन्ने कुरा चाहिँ यो चाहिँ अध्ययन अनुसन्धानकै विषय हुनसक्छ। तर एउटा अध्ययनले देखाएअनुसार यसको यो बाँके लगायतको र हाम्रो नेपालको जति पनि प्रोटेक्टेड एरियाको चाहिँ इकोलोजिकल क्यारिङ क्यापासिटी अहिलेसम्म चाहिँ स्याचुरेटेड भइसकेको छैन। अझै यसले केही बाघको सङ्ख्यालाई अझै धान्न सक्छ, यो बढी बढी भएर ओभर स्पिल भएको चाहिँ छैन है भन्ने कुरा चाहिँ छ। तर अझै यो चाहिँ क्यारिङ क्यापासिटीको कुरा चाहिँ केमा भर पर्छ भनेदेखि त्यहाँभित्र पाउने आहारजन्य प्रजातिको डेन्सिटीको आधारमा यसको चाहिँ क्यारिङ क्यापासिटी हामी निर्धारण गर्नुपर्छ। र त्यसले गर्दाखेरि हामीसित चाहिँ अहिले डेन्सिटी क्यारिङ क्यापासिटी मतलब यो आहारजन्य प्रजातिको डेन्सिटी र यहाँ भएका बाघको सङ्ख्या हेर्दाखेरि चाहिँ यिनीहरूको तारतम्य मिलेकै छ भन्ने हामीलाई लाग्छ।
अब अन्त्यमा सर, अब यो अहिले बाँके राष्ट्रिय निकुञ्जभित्र 276 प्रजातिका चराहरू, त्यसपछि हजुरको अब 34
प्रजातिका चाहिँ स्तनधारी
स्तनधारी, त्यसपछि अब 55 थारका माछाहरू, यस्तै गरेर अब यो हजुरको सरीप्रिय र उमेचरको
माछाहरू, सरीसृप र उभयचर।
जुन संरक्षण भइरहेछ त्यो संरक्षणमा थप त्यसलाई ऊर्जा दिन हाम्रो प्रयास कसरी भइरहेछ?
यसको चाहिँ हामीले त्यो भनेकै छौँ, यसको उचित वासस्थान व्यवस्थापनमा हामी जोड दिन्छौँ र यसको चाहिँ चोरी सिकारी नियन्त्रणमा पनि हामीले जोड दिएका छौँ भने यसको चाहिँ हजुरको अलिकति प्रचार प्रसार र अलिकति हजुरको चाहिँ यो जनचेतना वृद्धिमा पनि हामीले काम गरेका छौँ। र अब हामीले जनचेतनाको कुरा गर्दै गर्दा हामी स्थानीय स्तरमा मात्रै होइन कि अब चाहिँ अलिकति हाई लेभलको जनचेतनामा पनि वृद्धि गर्नुपर्छ भनेर हामीले भनेका छौँ। किनभने संरक्षणमा जनचेतना वृद्धि गर्ने भनेको स्थानीय जनतालाई मात्रै होइन, पोलिटिसियन, ठुला ठुला ब्युरोक्राट्सहरू र मिडियाकर्मीहरू र अरू सम्पूर्ण नागरिक समाजलाई पनि यो संरक्षणमा जनचेतना वृद्धि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
किनभने यो सबैको चाहिँ भिजन एउटै हुनु पर्यो, राज्यको भिजन एउटै हुनु पर्यो। एउटाले एउटा भन्ने, अर्कोले एउटा भन्ने, पोलिसी बनाउनेले अर्कै सोच्ने, कार्यान्वयन गर्नेले अर्कै किसिमले गर्नुपर्ने, यो तारतम्यता मिलेन भने हाम्रो कार्य चाहिँ इफिसियन्ट हुँदैन र हजुरको चाहिँ इफेक्टिभ हुँदैन र दिगो पनि हुँदैन लाग्छ।
हाम्रो बाँके राष्ट्रिय निकुञ्जमा यो चिजहरू छ, पाटे बाघ, दुर्लभ पाटे बाघदेखि लिएर विभिन्न यस्ता खालका प्रजातिहरू हामी कहाँ छन् भनेर यहाँहरूको प्रचार तीव्रता नआएकै हो।
होइन, हामीले त विभिन्न मिडियाबाट गर्ने कोसिस गरेका छौँ। अब त्यो भने जस्तो चाहिँ नभएकै होला पनि मलाई लाग्छ।
यहाँको छिमेकी देश भारतसम्म पनि यो अझ प्रचार पुगेन भन्ने आम त्यहाँका जस्तो बहराइच भयो, लखनऊसम्म भयो भने वैसा है वहाँ पर भनेर सोध्छन्। यो हामीले किन पुर्याउन सकेका छैनौँ?
हो, यो चाहिँ किनभने सबभन्दा कान्छो राष्ट्रिय निकुञ्ज भएको र यो चाहिँ बर्दियासँगै जोडिएको भएको हुनाले बाँके निकुञ्ज भन्ने बित्तिकै मान्छेको मानसपटलमा बर्दिया पर्छ, त्यसले गर्दाखेरि पनि यो भएको हुनसक्छ। तर पछिल्लो क्षणमा हामीले चाहिँ विभिन्न ठाउँमा साइन बोर्डहरू, सूचना बोर्डहरू, होर्डिङ बोर्डहरू, त्यो मिडियाबाट चाहिँ सञ्चार माध्यमबाट चाहिँ प्रचार प्रसार गर्ने कामहरू, ब्रोसरहरू चाहिँ डेभलप गर्ने, ब्रोसर बाँड्ने, पम्पलेट बाँड्ने र अनि त्यसपछि हजुरको विभिन्न पर्यटन व्यवसायहरूसँग चाहिँ समन्वय र सहकार्य, मिटिङ, गोष्ठी, यी लगायतका छलफलका कार्यक्रमले गर्दाखेरि यसमा चाहिँ व्यापकता आएको छ भन्ने मलाई लाग्छ।
अहिले पनि म फेरि यसैमा जोडेँ, अहिले कतिपय बेलामा हामीले नेपालगञ्ज अथवा विभिन्न गाउँ बस्तीमा गयौँ भने बाँके राष्ट्रिय निकुञ्जमा तपाईँहरूले विभिन्न खालका स्तनधारीदेखि लिएर चराचुरुङ्गी माछादेखि लिएर पाटे बाघ हेर्न सक्नुहुन्छ भनेर भन्दै गर्दाखेरि त्यहाँ त होइन होला, बर्दिया होला अथवा टाइगर टप होला भनेर भन्छ, किनभने चितवन होला भन्छ।
हो हो त्यस्तो
हामीले यो बाँके राष्ट्रिय निकुञ्ज यहाँ छ र यसमा यो धेरै चिजहरू छ भनेर हामीले तिनीहरूलाई बुझाउन अथवा त्यहाँ त्यो फैलाउन किन सकेका छैनौँ? कहाँनिर हामी चुकेका छौँ?
होइन, हामीले गरेकै छौँ। त्यो त मैले फेरि पनि यहाँलाई भने, हामीले विभिन्न ठाउँमा चोक चौरामा होर्डिङ बोर्डहरू, साइन बोर्डहरू, सूचना बोर्डहरू राखेका छौँ र सँगसँगै सम्बन्धित निकायहरूसँग, सम्बन्धित जनताहरूसँग र हामी छलफलका कुराहरू, गोष्ठीका कुराहरू, अन्तर्क्रियाका कामहरू व्यापक रूपमा गरेकै छौँ र मिडियामा पनि हामीले चाहिँ इन्टरभेन्सन गरेका छौँ। अब बिस्तारै हुन्छ, मैले भने नि, जस्तै तपाईँको आजभन्दा 50 वर्ष अगाडि
तब यहाँहरूलाई चाहिँ यहाँहरूलाई स्थानीय निकायहरूले त्यति सहयोग नगरेको भन्ने भन्यो भने मैले के हुन्छ त?
यसलाई अलिकति जोडेँ, मैले यसलाई अलिक जोडेँ र आजभन्दा 50 वर्ष अगाडि स्थापना भएको निकुञ्ज र भर्खरै 10-15 वर्ष अगाडि स्थापना भएको निकुञ्जलाई सँगसँगै दार्जिलिङ त मिलेन, प्रचार प्रसारमा अलिकति कमी भएकै होला होइन विज्ञापनमा। तर हजुरले चाहिँ इङ्गित गर्न खोजिबक्सेको कुरा चाहिँ मैले अगाडि निवेदन गरेँ, यो काम एउटा सिङ्गल एजेन्सीको मात्रै होइन, एउटा निकुञ्जको कार्यालयको मात्रै काम होइन। यो त मैले भनिसकेँ, नेपालको तिनै तहका सरकारको, स्थानीय तहको, स्थानीय सरकारको, प्रदेश सरकारको, सङ्घीय सरकारको सबैको दायित्व। त्यो मात्रै एउटा नागरिक समाजको पनि, त्यो मात्रै नभएर कन्जर्भेसन संरक्षण सहायता सङ्घ संस्थाहरूको पनि, यो सबैको, मिडियाकर्मीको पनि। त्यसले गर्दाखेरि यो सबैको दायित्व भएको हुनाले अब हामी सबैजना मिलेर, मैले पटक पटक भनेको छु, संवाद, समन्वय, सहकार्य, सहयोग र सहअस्तित्वका साथ हामी अगाडि बढ्यौँ भने पक्कै पनि यो काम हामी चाँडै नै हामीले उपलब्धि हासिल गर्छौँ भन्ने मलाई विश्वास छ।
मैले फेरि यहाँलाई जोडिहालेँ, स्थानीय निकायले संविधान त उहाँहरूले पनि एउटा भूमिकाहरू लेखिएको छ भनिन्छ। स्थानीय निकायहरूले यहाँहरूलाई जति सहयोग हुनुपर्ने हो, जस्तै स्थानीय निकायमा पनि यहाँहरूको समृद्धि सँगसँगै उहाँहरूको पनि समृद्धि हुन्छ भन्ने कुराहरू त्यति हामी बुझाउन नसकेका हो।
राज्यले कानुनमा, संविधानमा पनि व्यवस्था गरेको छ, स्थानीय तहको प्राकृतिक स्रोत र साधनको संरक्षण, सम्वर्धन, व्यवस्थापन र उपयोग स्थानीय तहले गर्नुपर्छ भनेर भनेको छ। भने त्यसमा त्यति मात्रै नभएर एउटा प्राकृतिक स्रोत र साधनको उपयोगसँग सम्बन्धित एउटा वित्त आयोग छ। त्यो वित्त आयोगले पनि स्पेसल राज्यले आम्दानी गरेको राजस्वको 25%, 25% राजस्व चाहिँ सम्बन्धित निकायमा पठाएको छ, सम्बन्धित तहमा पठाएको छ। त्यो पैसा स्पेसल्ली प्रभावित क्षेत्रमा उहाँले खर्च गर्नुपर्ने हो। त्यस्तो बारेमा उहाँहरू सचेत र उहाँहरू चाहिँ सुशिक्षित रहेको मैले पाउँदिनँ। त्यो पैसा जहाँ पनि खर्च भएको देखिन्छ। भने अर्को कुरा चाहिँ हामी बिचमा चाहिँ हजुर भने जस्तै जुन लेभलमा समन्वय र सहकार्य हुनुपर्ने हो, आपसी छलफल हुनुपर्ने हो, त्यो कुरामा न्यूनता छँदैछ र यसलाई हामीले अगाडि बढावा गरेर लिएर जानुपर्छ। र स्थानीय तहले पनि आफ्नो वरिपरिको आफ्नो क्षेत्राधिकारभित्रको प्राकृतिक स्रोत र साधनको संरक्षण, व्यवस्थापन र उपयोगसँग सम्बन्धित विभिन्न नियम कानुनहरू बनाउँदै यसलाई दीर्घकालीन रूपमा प्रयोग गर्ने हिसाबले नीति बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यसको लागि उहाँले हामी जस्ता निकायहरू, राष्ट्रिय निकुञ्ज, वन लगायतका विभिन्न सरकारी निकायहरूसँग पनि उहाँले समन्वय र सहकार्य गरेर जाँदा बेटर हुन्छ भन्ने मैले अनुभव।
यहाँहरूसँगको अब अन्तिममा मैले सोधिहालेँ, यहाँहरूको बाँके राष्ट्रिय निकुञ्ज अथवा बाँके डिभिजन वन कार्यालय बिचको समन्वय, सहकार्य र त्यस सँगसँगै हात्तीमालो कतिको हुनुपर्छ र भइरहेको
मैले त भनेको छु, हामी यो दुईटा जिल्ला, दुईटा कार्यालयको चाहिँ हामीले कहिले कुरा गरेकै छैनौँ। मैले त बाँके र बर्दिया जिल्ला बिचको अन्तर जिल्ला समन्वय बैठक राखेको छु। हाम्रो जिल्ला स्तरमा मैले एकचोटि होइन, मैले पटक पटक हाम्रो चाहिँ WCCB भनेको यो जिल्ला स्तरीय वन्यजन्तु अपराध नियन्त्रण इकाइ छ, ब्युरो छ, त्यसको मिटिङ हामीले पटक पटक राखेका छौँ र त्यस्ता मिटिङहरू, त्यस्ता समन्वय सहकार्यहरू हामीले यो बाँके मात्रै नभइकन दाङ, सल्यानमा पनि राखेका छौँ। भने यसरी हामीले एउटा सिङ्गल कार्यालयसँग मात्रै होइन कि जिल्लास्थित हामीसित सरोकार राख्ने सरकारवाला निकायहरूसँग, अरू विभिन्न सुरक्षा निकायहरूसँग र अन्तर जिल्लासँग पनि हामीले समन्वय र सहकार्य गरेका छौँ र मिटिङहरू गरेका छौँ। त्यति मात्रै नभएर हामीले हाम्रो छिमेकी राष्ट्र भारतको हाम्रो कन्सर्न एउटा चाहिँ वन्यजन्तुसँग संरक्षित सम्बन्धित एउटा चाहिँ निकाय छ, यो सोहेलवा वाइल्ड लाइफ सेन्चुरी, उसँग पनि हामीले चाहिँ ट्रान्सबराउन्ड्री मिटिङ गरेर अगाडि बढेको अवस्था चाहिँ छ। यसरी हामीले यो अन्तर्राष्ट्रिय लेभलको चाहिँ समन्वय र राष्ट्रिय लेभलको समन्वय, राष्ट्रिय लेभलमा पनि स्थानीय तहदेखि सेन्ट्रल लेभलसम्मको बिचको समन्वय र अर्को जिल्ला लेभलको समन्वयमा जिल्लामा पनि अन्तर जिल्ला समन्वयमा सबैमा हामीले जोड दिएर अगाडि बढेको अवस्था चाहिँ छ।
हस्, धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।